ल ल ल, आज हामी चाहिँ थमेल जानु लागेको हो नि त यति बेला। के खाने तरकारी उपुरा बाजे?
मासु मासु।
अब यति क्याले नधुने यस्तो यस्तो गाडीमा चाहिँ जित्नुपर्छ, बिरीमा पाएँ मैले। हेलो नमस्ते, म फेरि आइसकेको छु न्यू एन्ड फ्रेस ब्लग लिएर होइन। अहिले चाहिँ बिहान बिहान भइसक्यो। Good morning all of you guys होइन। तपाईँहरू चाहिँ सुतिराख्नु होला, मोबाइल हेर्दै सुत्नु होला। म त बिहान बिहान जहिले हिँड्छु होइन। अनि आज चाहिँ हल्का ढिलो हिँडेँ। यस्तो हो क्या, अब 5 बजे र 6 बजे हिँड्नुपर्छ भन्ने पनि हुँदैन नि त होइन। अनि त्यही भएर म चाहिँ 6 बजे उठ्छु। अनि 6 बजे उठेर अनि 6 बजे उठ्छु अनि गीत बजाइदिन्छु मोबाइलमा, अलिकति शान्त खालको गीत हुन्छ नि त्यस्तो बजाइदिन्छु। अनि 10-15 मिनट अझै सुतिदिन्छु। अनि 6:30 बजे उठ्छु। 6:30 बजे उठेर अनि आउँछु म, हिँड्छु मजाले 1-1.5 किलोमिटर हिँड्छु होइन, किनकि वाल मोटाइसकेको छु क्या। अहिले घर आइसकेको छ, घर आएर हल्का फुल्का हान्दै पनि होइन एक्सर्साइजहरू हल्का फुल्का। अनि यहाँ चाहिँ अब बहिनीले भाँडा मस्काउँदैछ, बहिनीले चाहिँ भाँडा मस्काउँछ, मैले चाहिँ भने पखाल्छ होइन। ओहो हो, एकदम धेरै ग्यास्ट्रिक बढिरहेको छ। अनि त्यो अब तपाईँहरू पनि बिहान बिहान उठेर मोबाइल मात्रै हेर्ने होइन क्या, एक्सर्साइज पनि हान्नु पऱ्यो क्या, बुझ्नु भएन। म यस्तो अल्छी मान्छेलाई त एक्सर्साइजहरू हानिरहेको छन्, तपाईँहरू झन् मभन्दा कति जाँगरिलो हुनुहुन्छ क्या। सो why not क्या, हान्नु पऱ्यो क्या गाइज, हान्नु पऱ्यो है। अनि अब घरमा यस्तो दिदी बहिनी छ भने कहिले काहीँ काम सघाइदिनु, कहिले काहीँ जहिले होइन, कहिले काहीँ काम सघाइदिँदा केही पनि जाँदैन, बुझ्नुभयो नि। सो त्यही हो, अब हानिदिउँ गाइज। यहाँ बाजेर उभो दिन्छ। सो आज चाहिँ हामी यहाँ नयाँ धान खानु लागेको, बाजेले चाहिँ अस्ति भर्खर कुटाएर ल्याउनु भयो नि त, अन्त नयाँ धान खानु लागेको। अनि तरकारी चाहिँ के खाने भनेर हामी डिसाइड गर्दैछु, के खाने तरकारी उपुरा बाजे?
मासु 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 मासु।
मासु मासु। सो अब चाहिँ मासु खान लाग्दैछु। अनि के यो चाहिँ सुँगुरको नखाने, बाजेर म चाहिँ सुँगुरको खाने भनेर सोचेको थिएँ, तर बहिनी चाहिँ सुँगुरको मासु नखाने भएको कारणले चाहिँ अब हामी कुखुराकै मासु खाने चार तिनैजना मिलेर होइन त बाजे, मासु खाने होइन त,
मासु।
मासु खाने। अब कोक बाजेलाई कोक ल्याइदिनु पऱ्यो होइन बाजे?
कोक ल्याएर कोक कोक।
कोक अनि तँलाई के ल्याइदिनु तँलाई?
तँ खाना खाने खाने
अँ खाना खाने अँ उब्रिनु। सो अब चाहिँ हामी चाहिँ कोक लिनु मासु कोक लिनु जाँदैछु। सो गाइज अब मासु चाहिँ हेरौँ। ल अब चाहिँ म निस्केको होइन। अनि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। ए पैसा गाइज, यति धेरै पैसा छ होइन, तर यो पैसा चाहिँ एकैछिनमा गायब। तरकारी सब्जीहरू किन्नु जो पनि होइन, जसले पनि घर खर्च चलाउनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ क्या। तपाईँहरू यति मैले अहिले भर्खर यति पैसा लिएर गएको छु होइन, अहिले म आउँदाखेरि हुँदैन क्या त्यो पैसा गायब। कति धेरै महँगो हुन्छ घर खर्च चलाउनु, ओभर धेरै गाह्रो छ यार। आमामामामामा लास्टै गाह्रो छ यार। अब जान्छु, यो पैसा आउँदा नआउँदा सकिसक्छ नि, फेरि म केही त्यस्तो खर्च पनि गरेको हुँदैन, तर पनि सकिदिइरहेको हुन्छ, टेन्सन के भन्ने यार। अब नि लु जाउँ गाडी स्टार्ट। सो अहिले चाहिँ म मासु लिनु आज दह्रो लैने हो दाइ, आज दह्रो लग्ने हो क्या मासु, 100 रुपियाँको हालिदिनु।
Wow, nice. छि, यो नुक्रे निकी यस बटको छि।
सो चाहिँ आज सुँगुरको मासु लगिदियो क्या दाइ, सुँगुरको मासु खानु मन लागिरहेको थियो, जे हाल्दै नि हुन्छ हौ दाइ, छाती नै हालिदिनु बहिनीलाई हो कि यो बहिनी खाँदैन क्या सुँगुरको, मान्दैन, त्यही भएर नि मैले यहाँ 100 रुपियाँको मासु लगेको छ भने चाहिँ यहाँ मेरो लागि चाहिँ सुँगुरको मासु मेरो र बाजेको लागि लगेको छु। अनि खुट्टाहरू पनि हालिदिनु त एउटा दुइटा ल, राम्रो देखिएछ बा। अनि जति गर्दा नि छिटो चाहिँ भएन क्या, 9 बजिसक्यो, 9, 9:05, 9:10 भइसक्यो। अब तरकारी केही पनि पकाएको छैन होइन, खाएको भिडियो पनि बनाउनु पर्ने थियो। अब बहिनीलाई स्कुल जानु पनि ढिलो भइसकेको छ। अनि फेरि नयाँ धान नयाँ चामल खाने भएपछि चाहिँ पूजासुजा पनि गर्नुपर्छ नि त, हल्का फुल्का चढाउनु पर्छ नि, बाजे नै छैन। आम्बो लास्टै गिद्दी भइसकेको छ। अब हेरौँ के हुन्छ है। ल छिटो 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 गरौँ भने त्यति ढिलो हुन्छ क्या। खै दुईचोटि ओहोरदोहोर गर्नु पऱ्यो नि, दिमाग खराब यार। घर आयो अनि घर आएर यसो हेर्छु त ल बाजेलाई कोक ल्याइदिनु भन्थ्यो, कोक ल्याउनु बिर्स्यो, सरफहरू पनि ल्याउनु बिर्स्यो, तनाव भयो। फेरि जाँदा आउँदा ढिलो भइहाल्यो नि, के गर्नु अब। अहिले चाहिँ हामीले यहाँ मजाले खाइसक्यो, यहाँ बहिनी खाँदैछ होइन, बाजेले पनि, बाजे मिठो थियो, कोकै ल्याउनु बिर्सेछ कि बाजे? कोकै ल्याउनु बिर्सेछ बाजेले, कोक ल्याइदिए भन्दै थियो, तर कोकै ल्याउनु बिर्सेछ। रिसाएको त छैन नि बाजे? रिसाउनु भएको किन कोक नल्याइदिएर? अनि मैले कोकै ल्याउनु बिर्सेँ क्या।
रिसाएको छ भन्दैछ बुढो बाजे, नाटक पारेको कि के हो? कोक अनि कोक बाजेलाई चाहिँ मैले यहाँ कोक ल्याइदिइसकेको छु। कोक यहाँ बुढो बाजेले चाहिँ कोक खान्छ, मिठो छ। यहाँ मेरो बहिनीले पनि भात तरकारीहरू चाहिँ मजाले खाँदैछ दुइटा बहिनीले भने चाहिँ। यहाँ बाजेको चाहिँ फेरि बानी यही हो कि जुठो पारेर खान्छ पानी, त्यो चाहिँ बाजेको बोतल यहाँ छ, म चाहिँ त्यो भएर गिलासमा खान्छु किनकि बाजेको ओभर मुख गनाउँछ नि त, होइन बाजे?
म मरे मान्छे हो कहाँ साह्रै दिने मान्छे लाग्छ।
अनि तपाईँको दाँत कस्तो छ नि त, त्यो भएर मुख गनाउँछ क्या। ल मलाई चाहिँ कोक चाहिँ खाइहाल्नु। अनि अब चाहिँ म चाहिँ बहिनीहरूलाई स्कुल पुऱ्याइदिनु पर्ने हुन्छ किनकि बहिनीहरू धेरै ढिलो भइसकेको छ नि त, 10 बजिसकेको छ यहाँ। त्यो चाहिँ म बहिनीहरूलाई पुऱ्याउँछु। कोक नखानु बाजे तिमी?
खाने हो
ए ल यहाँ चाहिँ कोक यस्तो बनाइदिएको छु। अहिले बाजेले आउँदा उठ्छ नि, अहिले हेरौँ ल, म देखाउँछु। बाजेले चाहिँ उयो गिलास पखाल्दै हुनुहुन्छ होइन, पानी उता फ्याँक्नु उता उता। ए ल बाजेले आज कोक खान्छ।
त्यसले भात खातिर हेऱ्यो, झुला लाग्छ हौ, त्यो त लड्छ हौ।
ल ल ल ल म यहाँ थापिदिन्छु ल, लड्दैन हौ। ल निकाल्यो बाजेले ल। ए ल ल ए म त कोक पनि ऊ सम्हाल्नु आउँदैन अनि। ए लु पक्र। बाजे काम छैन तपाईँ यार, कमसेकम कोक पनि सम्हाल्नु आउँदैन। अन्त यो गर्लफ्रेन्ड बनाउँछ यार, कोक सम्हाल्नु सक्दैन, गर्लफ्रेन्ड कसरी सम्हाल्छ? खान्छ नि उनीहरू पनि बिचराहरू, म पो खाँदिनँ त। सो है बाजेलाई मैले कोक पनि दिइहालेँ। अब बहिनीहरूलाई छिटो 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 लु खाएर देखाइदिनु त यहाँ। लु ओहो रक्सी जस्तो हेर न त्यहाँ। ल ल ल अरे ल ल ल त्यहाँ अनुहार हेर, बिगारेको हेर न त्यहाँ अनुहार। ए ल एक घुटमा हो कि क्या एक गिलास त? अरे अरे अनि उयो आधा पुरै खान सक्नु भएन बाजे?
बहिनीले पनि त्यहाँदेखि ग्लास।
ए अनि चिसो नल्याएको नि, फ्रिजको नल्याएको, किनकि जाडोमा धेरै फ्रिजको सामानहरू खायो भने रुगामर्की लाग्छ नि त, त्यही भएर। गयो मेरो त दिन गयो दिन गयो दिन गयो, यस्तो तनाव लाग्छ यार। छ्या, अरू दिन त यत्रो दिन चाहिँ हिरो बनेर हिँड्यो होइन, हिरो बनेर हिँड्यो। अनि हिरोकै आम्बो यहाँदेखि वहाँसम्म छ लुगा, यति धेरै लुगा धुनुपर्ने छ, यति धेरै। हेर्नु न, विश्वास गर्नु हुँदैन। यो जुन अझै यो थाक छ नि, यो थाक आमा, यो त व्हाइटको मात्र हो कि, व्हाइटको थाक मात्र हो कि, यो व्हाइट धुनु कति गाह्रो हुन्छ थाहा? आम्बो कति धेरै छ क्या व्हाइट, हेर्नु न आम्बो आम्बो व्हाइट धु दिमाग खराब। अनि यहाँ चाहिँ ब्ल्याकको सेक्सन हो क्या, यो चाहिँ अब कालो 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 हुन्छ नि त, त्यस्तो धेरै गाह्रो पनि हुँदैन धुनु। अनि यो चाहिँ कालो कालो लुगाहरूको यति धेरै छ, बाफ्रे बा, कहिले धुनु भ्याउनु हौ आम्बो। ओ छ्या, कस्तो रिस उठ्छ मलाई त। त्यही भएर लुगा लाउनै मन लाग्दैन, तर लुगा लाउनै पर्छ। अब यो धुनु पऱ्यो, मेरो त दिमाग खराब भइसकेको छ। झगडा लु, पकड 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 छिटो पकड मा पकड पकड। झगडा नगर सालाहरू, जहाँ पाइँदै झगडा गर्दै हिँड्छस्, झगडा नगर। यिनीहरू चाहिँ खालि यार कुकुरहरू के खालको झगडा गर्दै भएर यिनीहरूलाई कुकुर भन्छ, जहाँ पाइँदै झगडा गर्दै हिँड्छ, बुद्धि नहुने सालाहरू कुकुरहरू होइन। अहिले अहिले केटी, तिमी पनि केटी हो त, कहाँ भएको आउ न। हेर न यो बसेको यो तिमी आयो अब सब आज ग्याङ ग्याङलाई झगडा पराउनु। ऊ त्यहाँ पनि एउटा कुकुर छ, देख्नु सक्दै हुनुहुन्छ नि, ऊ त्यहाँ एउटा कुकुर, ए यहाँ होइन, त्यहाँ एउटा कुकुर, यहाँ ऊ त्यहाँ एउटा कुकुर, कुकुरै कुकुर छ त हौ मेरो घरमा। अनि यो हो त्यो घर जा, घर जा, तेरो घर कहाँ हो, आफ्नो घर जा। त्यसलाई पनि टेन्सन छ, अब उता गयो भने माथिले टोक्छ, यहाँ बस्छु यता आउँ भने मैले यसलाई कराउँछ, अनि उता जाउँ भने फेरि उता जाउँ भने होइन, उता जाउँ भने उता छ एउटा ऊ। कम गाह्रो छ कुकुरको जिन्दगी हो नि, बाफ्रे बाप। घर जा माछाले यसलाई जान्दै गर्दा गर्दा। अब चाहिँ यहाँ मजाले लुगा धुनु पर्यो, यिनीहरूलाई चाहिँ व्यवस्था हानिहाल्यो। ऊ भाग्यो भाग्यो त्यो भाग्यो, लु जा तँ पनि जा आफ्नो घर जा बहिनी, मेरो घरमा बास पाउँदैनस् त बहिनी, यहाँ बास पाउँछ भन्दै आएको तिमी। यहाँ बास पाउँछ, यहाँ बास पाउँछ, पाउँदैन त यहाँ बास, आफ्नो आफ्नो घरमा जाऊ। बास माग्न आउँछु केटी भनेर थोरै न म राख्छु, जाऊ आफ्नो घर अब तिमी।
यो खालि यहाँ कसको कुकुर हो यहाँ थाहा छैन। अब चाहिँ लुगा धोइहाल्नुपर्छ छिटो छिटो, नत्र चाहिँ घाम गयो भने चाहिँ तनाव हुन्छ, घाम गयो भने त फेरि लुगा। हेर न बाउकै घर जस्तो गरेर जाँदैछ त यो त के हो? ल मा को कुकुर रहेछ त यार यो त, कसको? यसलाई त बाल छैन। अब चाहिँ धोइहाल्नुपर्छ नि त, घाम गयो भने चाहिँ तपाईँको लुगै सुक्दैन क्या। सो जल्दी जल्दी गरिन्। सो ल गाइस, म चाहिँ यहाँ अहिले कति बज्यो बाजे? 5-4 बज्यो, 4 बजे। हेर्नु न यहाँ आज माछा ल्याएको छ बाजेले, चारै भर्खर 4 बजेको छ होइन, 4 मात्र बजेको छ। यहाँ भोक लागिसक्यो अरे, आफै किचनमा छिरेर मलाई अहिलेदेखि होइन अघिदेखि भात पका भात पकाए।
तेरी
तँलाई यति छिटो भोक लाग्यो? हाँ बाजे?
लाग्दैन नि।
ए सो मेरो बाजेलाई चाहिँ कति छिटो भोक लागेको छ, मलाई आएर भात बना कि भात बना भात बना भात बना यस्तो किचकिच किचकिच गरेको थियो नि आम्बो। अनि अहिले यहाँ चाहिँ माछा कति रुपियाँको माछा ल्याउनु भएको थियो?
50
50 रुपियाँको। अब यत्तिकै हालेर नधुने?
चुलोस्
हाँ मेरो बाजे त्यस्तै हुनुहुन्छ है, हेर धुँदैन क्या, यस्तो छ नि। अब यत्तिकै हाल्छ। मैले भनेको नि धुँदैन मतलब।
नकराए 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 यहाँ
नगर नगर भनेको। मेरो बाजेले त माछा पनि नकेलाई खाइदिनुहुन्छ क्या। यस्तो छ यहाँ अनुहार चाहिँ हिरो जस्तो छ, अनुहार चाहिँ हिरो जस्तो, काम चाहिँ हेर्नु न है। त्यो छोडिदिन त्यो अलिअलि एउटा दुइटा अब होस्। अँ होइन अरे आम्बो अति छ क्या फेरि बाजेको चाहिँ बेहोरै छैन क्या बाजे है।
किन
अनि माछा त कमसेकम धोएर खानु पर्दैन नि।
मेरो चाइना चाइना China system.
कस्तो China Chinese system? ए चाइनिज सिस्टम रे। ए यस्तो फोहोर हुन्छ नि त बाजे, अलिकति यसो केलाएर खानु सानो बाजे।
त्यो फोहोर छैन त्यो
फोहोर छैन? हेर्नुभएछ तपाईँले? कसरी हेर्नुहुन्छ त्यो भित्रभित्र चाहिँ नि?
भित्र सबै कोठाएर हेरेको।
ओ भित्र सबै कोठा। गाइज हेर्नु सक्नुहुन्छ माछा चाहिँ रेडी छ, तर एउटा पनि केलाएको छैन। केलाउनु त ल ठिकै हो, सानो सानो माछा त ल केलाउँदैन, कमेन्ट गर्नुहुन्छ होला होइन। कमसेकम धुनु त सकिन्छ नि ल्याएर, त्यो पनि धुँदैन मेरो बाजेले।
एकदम बिहानका
अनि कमसेकम धुनु पर्दैन त मेरो बाजे। हेर न यो अब यत्तिकै, अब यत्तिकै नि मेरो बाजे त ओभर धेरै एलियन हो क्या, एलियन। भालुहरू त्यस्तै हुन्छ क्या बाजे, जनसिनाहरू अलिकति ताकत साकत लाएर यसो धुनु छैन। तपाईँ भालु हो बाजे? बाजे भालु हो तपाईँ?
जन्सिन त
जनसिना हो? अनि जनसिनाले यस्तो नधुइकन पकाएर खान्छ अनि रे, अनि के भन्नु छ, सक्दैन सक्दैन क्या।
अनि
यस्तै त छ नि मान्छेहरू नि। अनि सो गाइस त्यही हो। अब म चाहिँ दिनभरि, तपाईँलाई निन्द्रा लागेन बाजे? म दिनभरि सुतेँ यार सुँगुरको मासु खाएर। आज मात्र खाएको है, आज मात्र बाजेको सुँगुरको मासु र मलाई यति धेरै निन्द्रा लाग्यो यार। सुँगुरको मासु खाँदा अब राति राति मात्र खानु पर्यो, दिउँसो त खानु हुँदैन, ओभर निन्द्रा लाग्यो। म दिनभरि सुतेँ। आज कति के के काम गर्नु पर्ने थियो, दिनभरि सुतेँ। यता हेर, यता हेर, यता हेर न, अनि हल्का फुल्का।
अहिले नि म।
सो ल अहिले चाहिँ हामी यहाँ के अरे बहिनीहरू चाहिँ डान्स क्लास गइसकेको छ। अघि तिनवटा बहिनी आएको थियो नि, अहिले चाहिँ रात परिसकेको छ नि। अहिले चाहिँ हामी मेला जानु लागेको। खासमा मेला भन्दा नि पहिला अगाडि चाहिँ अब यहाँ भाइहरू आएको छ, हामी चाहिँ थमेल जानु लागेको हो नि त यति बेला, हो कि होइन अन्त केटा हो? थमेल जानु लागेको हो नि त। सो अहिले चाहिँ हामी थमेल जाउँ है त। ल ल अहिले चाहिँ हामी यहाँ मोमो खाने ठाउँमा आइसकेको छु होइन। रेडी छस् नि भाइ उयो झोल सकाउन? सब यो एकदम धेरै खान्छ यो फटा हो क्या, यसले एकदम धेरै गर्लफ्रेन्डको अगाडि चाहिँ खाँदैन होला कि, तर हाम्रो अगाडि त्यसले त्यो चाहिँ त सकाउँछ एक्लैले सकाउँछ। दुइटा मोमो खाँदा यति झोल पिउँछ यस्तो होला कि यो त हो क्या। र अन्त अहिले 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 हेर कि भाइ यसलाई हेर। सो चाहिँ हामी यहाँ बफ मोमो खान आएको छौँ।
दिनभरि भातै खाएको थिएन।
अनि बफ मोमो खान आएको नि यहाँ चाहिँ बफको प्राइस चाहिँ 90 रुपियाँ मात्र पर्छ होला। अनि यहाँ 80 थियो, अहिले 10 रुपियाँ बढेको छ, तर नि यमी पाउँछ यहाँ चाहिँ। आन्टी सुन्नु न होइन, अहिले म यहाँ भिडियो बनाउँदैछु कि होइन, भाइहरूसँग उयो गर्दैछु। अहिले बिल तिर्दा कि होइन, यो कार्ड उठाउनुहोस् ल, भाइहरूलाई म प्र्याङ्क गर्दैछु कि अहिले म बिल तिर्न आउँछु हजुर। यो दुइटामा जसले जुन उठाउनु उठाउनु भन्छ कि यो उठाउनुहोस् ल, यो पान्डावाला ल। आज मैले भन्दै थिएँ यहाँ आधा दुईजनाले खाएको झोल आधा बनाइसक्यो,
यहाँ छ हौ दा, यहाँ छ हौ, आधा त
आधाभन्दा बेसी गइसक्यो हेर त्यहाँ।
यहाँ हुन्छ हौ दा आधा।
अनि हेर्दा यति हेर यहाँ छ हुन्छ होइन होला।
यहाँ यति हुन्छ दा, यति। हो कसम, तपाईँले किन ढाक्नु भयो?
उयो नआस, त्यो ग्यापबाट उयो छिर्छ फेरि झिङ्गा
छिर्दैन हौ, त्यस्तो ढिलो बोल्छ हौ।
होइन होला। सो यहाँ चाहिँ हान्दै हुनुहुन्छ केटाहरूले झोललाई चाहिँ। ए भाइ किन बन्द गरेको यार? सो अब हामीले पनि यहाँ हाल्नुपर्ने हुन्छ। अरे क्या बन्द भयो, खोल त केटा हो मजाले। ए ल ए ल ए ल ल ल ल ल ल ए उसलाई पो टेन्सन भइसक्यो त।
आम्मामा भयो।
ल आम्बो उयो त मिठो हुँदैन नि भाइ तलको त्यो गुदी त। अब यहाँ चाहिँ हामी हाल्ने हो यो पिरो। वाउ भरिसकेको छ यहाँ उयो त बागमतीको खोला,
अनि अब के भन्नु तपाईँ र म मात्रै
बागमतीको खोला भरियो गाइस।
हो र, तपाईँ र म त उस्तै रहेछौँ त हौ। दुईजना हाल न जिब्बानी हो।
चाहिँ हामी च्यालेन्ज खेल्न आँट्दैछु। ल आज को फर्स्टमा त कि म?
तपाईँ गरिदिनु नि तपाईँ त मेरो गरिदिनु भनेको।
ल आइज, ल आइज। ए ल यो तेरो चाहिँ यता हालिदियो है।
आँखा चिम्रा गर न।
ल
ओइ आँखा दुख्यो ल ल, घडीले अलिकति घडी।
एकछिन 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 एकछिन। भनेपछि अब यसको चाहिँ मैले आँखा छोपिँदैछु गाइस। प्लेट चाहिँ राख्नु पायो। ल चम्चालाई ल हान।
ए चम्ची हो।
5 गर्दाखेरि 1 2। हात पुग्छ पुग्दैन गर्दा रेन्जमा चाहिँ हुनु पऱ्यो नि फेरि।
खोइ
रेन्जमा हुनु पऱ्यो।
पुगेन पुगेन
हेर यति यति पर पर पुग्छ, त्यहाँबाट पुग्छ उयोहरू पुग्दैन। लु गर्दैन।
होइन, यसो गर्दाखेरि त जिउ तर्काउँदाखेरि त यता लागेको थियो जस्तो लाग्यो, जिउ यो तर्काउनु भएको थियो क्या।
अब मेरो प्लेट चाहिँ मेरो प्लेट चाहिँ यता राख्नु होइन।
आफ्नो प्लेट अब
अब तेरो प्लेट हो नि त भाइ, यो तेरो प्लेट यहाँ राख।
दादाले सिधै भेटाउनुहुन्छ एकचोटिमै हो।
कहाँ भेटाउँछ ल?
अहिले अब छोप्न
मेरो रेन्जमा चाहिँ हुनु पऱ्यो नि, मेरो यता यता चाहिँ नराख्नु भाइ, रेन्ज नपुग्ने ठाउँ ल।
कहाँ
खोइ
उठाएर राख्न, उठाएर चाहिँ बिस्तारै दा एकछिन।
ओइ ओइ अर्को अर्को ठाउँमा चाहिँ राख्नु पाउँदैनस् नि म।
ल हौ ल
होइन चम्चीलाई चम्ची कहाँ हो चम्ची? चम्ची ओइ चम्ची
ए ए
यता त हौ
यो कसको प्लेटको चम्ची हो?
तपाईँको
तपाईँको
ल ल छिटो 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 रेन्जमा हुनु पऱ्यो नि भाइ।
एकछिन है। ल ल
ल भयो भयो।
भयो होइन?
एकछिन, छैन छैन छैन
ए
छिटो कहाँ ओइ मेरो मोमो त हान्दै छैनस् नि मलाई त।
छैन।
ए ल ल राख न राख।
ए दादा
ल प्लेटमा यहाँ टच हुनु पऱ्यो यहाँ।
त्यही त भनेको त टङ गरेर क्या दादाले हातले छुनुहुन्छ क्या।
ल
म
ल हो
लु छिटो न भाइ, नाटकमा देखा न लु।
हो त हात त अब म दादालाई चिटिङ गरिदियो लास्ट चिटिङ ओभर चिटिङ गरिदियो हुन्छ हौ दादा।
कस्तो छिटो हौ।
ऊ हात छोड्नु नि, हात हो तल राख्नु नि।
ल ल रेन्जमा चाहिँ आउनु पऱ्यो, रेन्जमा ल छिटो न, यहाँ ढिलो भइसक्यो मलाई। ऊ
भयो भयो भयो, हामीले हाल्नु त
भयो भयो होइन?
अँ भयो।
ओहो हो तेरो हातमा त छैन नि भाइ।
छैन हौ दाइ।
खोइ तेरो हात। ए ल भिडियोमा हेर्छु नि भाइ, फेरि त्यो भाइले उठाएको रहेछ भने भाइ।
ल ल हो ल, कसम कसम
ऊ हटायो भाइ।
छैन, कसम छैन
ल छैन हौ।
ल यहाँ गएको थियो फर्स्टमा है।
छैन।
सो चाहिँ यहाँ मेरो चाहिँ पुरा ओइ मेरो यो हो, मेरो चाहिँ हल्का यहाँ गेम चाहिँ डिसमिस भएको अवस्था।
ए तपाईँको यस्तो
खोइ तेरो चम्ची बबालै भयो, मजा आयो होइन।
त्यस्तो छैन हौ त।
ल खाइदिउँ अब चाहिँ, न मजाक नगरिकन। गाई चल चाहिँ हामीलाई तिमीहरूले बिल त तिरेको छैन होइन?
छैन।
एकैचोटि तिरौँ न, तर म यसो खेलौँ न त च्यालेन्ज। यो भाइहरूको त अब छोड्दै कि तर म भाइको त म तिर्दिन्छु, भाइले भाइले आफ्नै तिर्नु होला, तर म च्यालेन्ज हान्नु ल।
त्यो च्यालेन्ज हो।
अब जस्तै क्या कता गयो यो कार्ड पक्री, त्यो नदिनुहोस् नि फेरि। यो कार्ड पक्री, यो कार्डले म यसरी दिन्छु होइन। यो कार्ड त यो कार्ड चुज गर्नु भयो भने तँले यो कार्ड पऱ्यो भने म दिन्छु बिल ल। आन्टी
ए त्यस्तो भरे पैसा चाहिन्छ, भरे पैसा चाहिन्छ क्या, भरे पैसा चाहिन्छ नि बेलामा।
हुन्छ ल। उयो यो र म हो, तिमीहरूको होइन, यसको र मेरो मात्र हो बिल, तेरो र मेरो मात्र हो क्या, बुझ्नुहोस् आन्टी।
आम्मा दाइ त्यो यो फ्रीमा
यो कार्ड चुज गर्नुहोस् होइन, यो कुन दुइटा चुज गर्नुहोस्, यसको र मेरो एउटा चुज गर्नु त, जसले जसको चुज गर्छ त्यसले बिल तिर्नु पर्ने हो क्या आन्टी, चुज गर्नु त। ल गाइज भाइले चाहिँ अब बिल तिर्नुपर्ने हुन्छ मेरो, बुझिन बुझिस् नि भाइ।
म त बुझिनँ हौ।
अनि यो बुझ पचाउँदैछ गाइज,
मतलब योमा के पैसा थियो कि मतलब के? ए
होइन हौ जसले
बुझ यसले यता यो बुझ पचाउँदैछस् क्या।
होइन, तपाईँ त तपाईँको हो यो।
अँ ल अब तिर्न अब
ए त्यो भन्नु थिएन त्यसो भए भयो पैसा छैन
ए भाइको चाहिँ म तिर्दिहाल्छु, त मेरो तिर। गाइज यस्तो यस्तो कार्डमा चाहिँ जित्नुपर्छ, बिरीमा पाएँ मैले।
मजा आयो होइन। अब चाहिँ यहाँ हामी चाहिँ अब यो खाएर चलिदिनु लागेको हो। भाइहरू गइसकेको छ मेला घुम्न, म भने चाहिँ घरमै छु। मलाई चाहिँ मेला सेला जानु मन लाग्दैन नि त। अनि यो भिडियो मेरो भाइहरूले हेर्दैन, उनीहरूलाई थाहै हुँदैन कि मैले त्यहाँ गएर प्लानिङ मिलाएको थिएँ भनेर क्या, बुझ्नु भएन। त्यो एटिएम कार्ड मैले यस्तो त्यस्तो गरेको थिएँ भने त्यो आन्टीलाई मैले भनेको थिएँ भनेर मेरो भाइहरूलाई कसैलाई थाहा हुँदैन, किनकि उनीहरूले मेरो भ्लगै हेर्दैन क्या। नेक्स्ट टाइम पनि म गर्छु, किनकि मेरो भ्लग हेर्दैन, उनीहरूलाई थाहा हुँदैन नि त। सो अब हजुरलाई भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब पनि फलो पनि गरिदिनु होइन। लाइक सेयर सब्सक्राइब पनि कमेन्ट पनि गरिदिनु। फेरि भेट्छु नेक्स्ट भिडियोमा, बाई।